जङ्गल डढेलो लागेर उहाँ हेर आम्मामा, कस्तो डढेलो लागिरहेछ,
के रे?
डढेलो लागिरहेको छ पारी हेर्नु न त्यहाँ। पुरा अब यतिखेर हावा हुरी बतास चल्ने गर्छ होइन। अब यसरी चाहिँ अब आगोहरू जतासुकै डढेलो लागेको स्थिति छ। हामी चाहिँ हेर्नुहोस् अब कस्तो दन्किएको आमामा है, आगो दन्किएको हेर आमामा, कत्रो लुम्सो भएको हेर्न पर आगो दन्किएको।
घाँस
हेर आमामा, कत्रो दन्किँदैछ। मैले यहाँनिर जुम गर्दैछु, हेर्न सक्नुहुन्छ यहाँ तपाईँहरूले आग लागि भएको स्थिति।
लिएर आउँछ, काटेर आगो लगायो भन्छ यहाँ।
यतातिर बत्ती बलिरहेछ, यतातिर पनि बत्ती बलिरहेछ, यतातिर हेर्न सक्नुहुन्छ। हामी चाहिँ तल पानी खेतमा पानी लाउँदै यसो यहाँनिर चाहिँ मोटर रुङ्दै बसिरहेछौँ। सुक्खा धेरै लागेछ, दिनभरि हावा चल्छ अनि रातभरि चाहिँ फेरि उग्रिन्छ एकदम उग्रेर, अनि माटो सुकेर सर्लङ्गै हुन्छ होइन। माटो सबै धुलोहरू सुकेर अलि बाल्यो नि बाल्यो नि छ खेत चाहिँ। त्यो भएर हामी चाहिँ यहाँनिर पानी सानी लाउँदै बसिरहेको स्थिति छ। तपाईँले देख्न सक्नुहुन्छ पारी चाहिँ एकदम डढेलो लागेर जङ्गल डढेर चाहिँ सत्यनाश
अनि हँसिया लिएर आ, म यहाँ काटौँ।
सत्यनाश भएको छ जङ्गल जडेर। पाइप मोटर रुङ्दै जुन पनि झुल्किसकेको छ यहाँनिर, जुन झुल्केर यस्तो रातो भएर जुन पनि झुल्किसकेको छ। तलको चाहिँ बत्ती हो, माथिको चाहिँ जुन हो, यो रातो चाहिँ जुन हेर्न सक्नुहुन्छ आकाशमा जुन त्यतिर बत्ती बलिरहेछ। यता माथि माथितिर त्यो माथि हाइवे को बत्ती हो। यो पारी चाहिँ एकदम डढेलो लागिरहेछ, यहाँनिर चाहिँ डढेलो लागेर चाहिँ यस्तो छ, रातो हेर्नु त कस्तो भिरमा डढेलो लागिरहेको स्थिति, भिर पहरामा डढेलो जाँदै गरेको स्थिति। हामी चाहिँ यहाँनिर पानी लाउनुमा धमाधम पानी लाग्दैछ खेतमा। मकैमा पानी लाग्दैछ धमाधम। मकैको बोट यस्तो छ।
हल्का फुल्का किराले पनि खान थालेछ, सायद किरा यहाँभित्र लुकिरहेको हुनसक्छ। यस्तो छ मकै।